कतारका राजा अमिर शेख तमिम बिन हमाद अल थानीको दुई दिने नेपाल भ्रमण राजावादीका लागि हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको छ। कतारका राजा थानी आउनु अगावै नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाह नै फर्कन लागे जसरी नेपालका राजावादीहरू हौसिएका थिए। तर दुई दिनसम्म काठमाडौँमा बसेका कतारी राजाले नेपालका राजावादीहरूलाई सामान्य भेटघाट समेत गर्न उचित नठानेपछि उनीहरू जिल्ल परेका हुन्। कतारी राजाको नेपाल भ्रमण उनको स्वागतको लागि एक दिन दिइएको सार्वजनिक बिदा र उनको सम्मानलाई देखाएर नेपालका राजावादीहरूले आफ्नो देशको राजालाई गाली गरेर विदेशी राजाको पाउमा किन परेको भनेर गणतन्त्रवादीहरूलाई प्रश्न गरेका थिए। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र प्रवक्ता ज्ञानबहादुर शाहीले सामाजिक सञ्जालमा आगो नै उकालेका थिए। विदेशी राजालाई रेड कार्पेटमा राख्नुभन्दा आफ्नै देशका राजालाई राजगद्दीमा विराजमान गराउनु उपयुक्त हुने राप्रपा नेताहरूको भनाइ थियो। राप्रपा शीर्ष नेताहरूले राजसंस्थाकै कारण कतारको आर्थिक वृद्धि दर बढ्दै गएको, विश्व रोजगारीको गन्तव्य कतार बन्दै गएको तथा राजा भएकै कारण त्यहाँको जस्तो देशभक्त अन्य मुलुक कहीँ नभएको दावी सामाजिक सञ्जाल मार्फत गरेका थिए। तर मंगलबार 4 बजेदेखि बुधबार अपराह्न 2 बजेसम्म कतारी राजाले गणतन्त्रका हिमायतीहरूसँग मेजबानी गर्दा नेपालमा पनि राजसंस्था पक्षधरहरू छन् र भनेर सोध्न समेत उनले उपयुक्त मानेनन्। त्यसो त प्रमुख सत्तारूढ दलका नेताहरूले समेत राप्रपा नेताहरूले अराजनीतिक टिप्पणी गरेको भन्दै उनीहरूलाई राज्य सञ्चालनको विधि बुझ्न आग्रह गरेका छन्।
त्यस्तो अराजनीतिक कुरा गरेर नि हुन्छ, त्यो त राज्य संस्था न के राज्य सञ्चालनको विधि नबुझेका मान्छेले बोल्ने कुरा हो। त्यो कुन मुलुकको अर्को मुलुकको मतलब चाहिँ हेड अफ the state राजा पनि हुनसक्छ, राष्ट्रपति पनि हुनसक्छ, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनसक्छ। अनि ऊ कुन मुलुकको के छ हामीले निर्धारण गरिदिने हो। कतारमा राजा राख्ने कि कतारको राष्ट्रपति हुने कि भन्ने बारेमा कतारी जनताको कुरो होइन, हाम्रो कुरा हो। र हाम्रा मामलामा हामी राजतन्त्र चाहँदैनौँ, हामी राजतन्त्र दोहोऱ्याउन चाहँदैनौँ। राजतन्त्रको समय गयो, नेपाली जनता अब त्यसलाई स्वीकार्न तयार छैनन्। नेपाली युवाहरूले लडेर गणतन्त्र ल्याएका हुन्, त्योलाई संस्थागत गरेर जाने हो। अनि राजालाई स्वागत गर्ने भनेको त हामीले त कतारको राष्ट्र प्रमुखलाई स्वागत गरे हो। यो कुरा उहाँहरूले अलिकति बुझ्नुभएको छैन भने तपाईँहरूको मिडिया मार्फत बुझाइदिनुहोस्।
उसो त मंगलबारदेखि नै कतारी राजा कुर्सीमा बसेर सम्झौता पत्रमा हस्ताक्षर गर्दा राष्ट्रपति रामचन्द्र पौडेल उभिएको फोटोलाई राजावादीहरूले भाइरल बनाएका थिए। त्यसैमा उनीहरूले नेपालका राजा महाराजा विदेश भ्रमण जाँदाका फोटोहरूलाई समेत जोडेर राष्ट्रप्रमुख भनेको यस्तो हुनुपर्छ भनेर सामाजिक सञ्जाललाई तताएका थिए। विगतमा नेपालका राजा महाराजा विदेश भ्रमण जाँदा तथा विदेशी राष्ट्रका प्रमुख नेपाल आउँदा हुने भेटघाट र मान सम्मानलाई लिएर नेपालका राजावादीहरूले खरो टिप्पणी मात्रै गरेका छैनन्। तिनै फोटोहरू देखाएर गणतन्त्र स्थापना भएपछि नेपालको साख गुम्दै गएको भन्दै उनीहरूले फेरि मुलुकमा राजसंस्था पुनर्स्थापना गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। राप्रपा नेताहरूको शैली र अभिव्यक्तिले कतारी राजाको नेपाल भ्रमणले नेपालमा राजसंस्थाको पक्षमा वकालत गर्दै आएकाहरूलाई सहयोग गर्ने र त्यो मुद्दालाई प्रभाव पार्न सक्ने कतिपयको बुझाइ थियो। तर नेपालमा झन्डै 22 घण्टा बिताउँदा समेत कतारी राजाले वास्ता नगर्दा उनीहरूका लागि कतारी राजाको नेपाल भ्रमण हात्ती आयो हात्ती आयो फुस्स जस्तै भएको हो।